ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ पौष शुक्ल एकादशी पुत्रदा एकादशी व्रतकथा। अब आजको परम पावन अनि पवित्र दिनमा जुन भगवान श्री कृष्ण र युधिष्ठिरजी महाराजका बीचको संवाद पुत्रदा एकादशीको महात्म्य रहेको छ, त्यसको प्रारम्भ हुन्छ। युधिष्ठिरले भने, हे कृष्ण, तपाईले पौष कृष्णमा पर्ने कल्याणकारी सफला नाम गरेका एकादशीका बारेमा कथा बताउनुभयो। अब कृपा गरेर पौष मासको शुक्ल पक्षमा जो एकादशी पर्दछ त्यसको कथा कही बक्सियोस्। त्यो कुन नाम गरेको एकादशी हुन्छ नि ती एकादशीको आराधना गर्ने विधि अनि विधान कस्तो रहेको छ, ती एकादशीमा कुन भगवानको हामीले पूजा गर्नु पर्दछ? तपाई नै ऋषिकेश भगवान हुनुहुन्छ, तपाई नै पुरुषोत्तम हुनुहुन्छ, तपाई कस कसका अगाडि सन्तुष्ट हुनुहुन्छ? हे भगवान, कृपा गरेर मलाई बताउनुहोस्। तब भगवान श्री कृष्णचन्द्रले भन्नुभयो, हे राजन, हे महाराज युधिष्ठिर, पौष शुक्ल पक्षमा पर्ने जुन एकादशी हुन्छ लोकको जनताको कल्याणका लागि त्यसको विधि विधान अनि महात्म्य बताउँदछु, भक्ति भावपूर्वक श्रवण गर। हे राजन, पहिले बताइएका विधिहरूले नै यस एकादशीलाई पनि परिश्रमपूर्वक गर्नुपर्दछ, त्यसमा कुनै फेरबदल गर्नु पर्दैन। सबै प्रकारको पाप हरण गर्नेमा अति अति उत्तम यो एकादशी पुत्रदा नामले पुकारिएको छ। यस एकादशीका अधिदेव अर्थात् इष्ट देवता यसमा पूजा गरिने भगवान श्री नारायण हुनुहुन्छ। उहाँ सकल सिद्धिदायक अनि चाहेको सम्पूर्ण मनोरथ पुर्याउनेवाला हुनुहुन्छ। चर अचर सहितको तिनै लोकमा इच्छा पूर्ति गर्ने यो भन्दा अर्को कुनै व्रत छैन। जुन जनहरू पुत्रदा एकादशीको कल्याणकारी व्रत गर्दछन्, भगवान हरिले ती मनुष्यहरूलाई विद्वान र कीर्तिमान इज्जतदार बनाइदिनुहुन्छ। हे राजन, पाप सखा पार्नमा अति श्रेष्ठ भएको पुत्रदा एकादशीको कथा कहन्छु सुन। उहिले भारत नाम गरेको क्षेत्रमा भद्रावती नाम गरेको नगरी थियो र त्यस नगरीमा सुकेतुमान नाम गरेका राजा थिए अनि ती राजाकी रानी शैब्या भन्ने नामले अत्यन्तै प्रख्यात थिइन्। सन्तान नभएका ती राजाले सन्तान होलान् भन्ने मनोरथले धेरै काल बिताए, तैपनि ती राजाले आफ्नो वंशलाई अगाडि चलाउनेवाला सन्तान उत्पन्न गर्न सकेनन्। त्यसै कारण ती धर्मात्मा राजाले त्यसबारे धेरै समयसम्म चिन्तै चिन्ता गरेर बिताए। हे भगवान, म के गरौँ, कहाँ जाउँ, कसरी मलाई सन्तान प्राप्ति होला भन्ने चिन्ताले न राज्यमा न नगरीमा कतै पनि ती सुकेतुमान राजाले सुख र शान्तिलाई प्राप्त गर्न सकेनन्। यो लोकमा र परलोकमा पनि सन्तानहीनको कल्याण छैन भन्ने सोचेर पत्नी शैब्याका साथसाथै दिनहुँ चिन्तित रहन लागे। यस्ता प्रकारले ती दुवै पति पत्नी हरेक बखत शोक र चिन्तामा डुबिरहन्थे। पितृहरू पनि मैले दिएको पिण्ड पानी पनि खिन्न भएर खाँदा हुने जस्तो भन्दथे। राजाको पछि जो हामीलाई पिण्ड पानी तर्पण अर्पण गरोस् त्यस्तो कोही देख्दैनौ, तब कसले हाम्रो श्राद्ध आदि पितृकार्य गरिदेला? यस्तो प्रकारको कुरा सम्झे सम्झे उनका पितृहरू दुखित रहन्थे। ती पितृहरूको त्यो दुःखको मूल कारण जानेर राजा पनि तडपिरहन्थे। त्यतिखेर ती राजालाई न त दाजुभाइ न त बन्धुवर्ग तथा न मित्रहरू नै न त हात्ती घोडा पदादि पैदल सेना नै राम्रो लाग्दथे। ती राजाका मनमा यस्ता प्रकारको निराशता छायो। सन्तानहीन मनुष्यको जन्मेको फल केही छैन भन्ने सोच्न लागे। त्यस्तै गरेर घरै शून्य लाग्न लाग्यो, सधैँ दिल दुखी रहन लाग्यो। सन्तान नभएर पितृदेवको र पितृ मनुष्यहरूको पनि अऋणी हुन सकिँदैन, यानकि ऋण तिर्नै सकिँदैन भनेर शास्त्रमा भनेका कुराहरू सम्झिए। त्यसै कारण मनुष्यहरूले जसरी हुन्छ सन्तान उत्पन्न गर्नुपर्छ भनेका छन्। जसका सन्तान छन् तिनीहरूका यस लोकमा पनि पुण्यको उदय हुन्छ, तिनीहरूका घरमा आयु आरोग्य र सम्पत्ति सदा रहन्छ भनेर ऋषिहरूले भनेका छन्। पुण्य कर्म गर्नेहरूको नै लोकमा सन्तानहरू, त्यस्तै गरेर छोराछोरी, नाति पनाति नातिना पनातिना इष्टमित्रहरू हुन्छन्। ती सबै बिना पुण्यले तथा बिना श्री विष्णुको कृपाद्वारा प्राप्त हुँदैनन्। पुत्रहरू, सम्पत्तिहरू, त्यस्तै विद्याको प्राप्ति पनि धर्म कर्म बिना पाइँदैन भने मेरो निश्चय रहेको छ। यस्तै कुराहरू सोच्दै ती राजा सधैँ दुखी रहन लागे। उनले शान्ति प्राप्त गर्न सकेनन्। बिहान पनि राजा त्यही चिन्ता गर्दथे, त्यस्तै आधा रातमा पनि त्यही चिन्ता गरिरहन्थे। त्यसपछि ती सुकेतुमान राजाले मैले अब प्राण त्याग गर्नुपर्दछ भन्ने निश्चय गरे। तब ती राजाले विशेष गरेर प्राण त्याग गर्दा पनि दुर्गति हुन्छ भन्ने सोचेर र आफ्नो शरीरलाई पनि ठाडै सुकेको अनि त्यस्तो आफू सन्तानहीन भएको देखेर त्यसपछि फेरि आफ्नै बुद्धिले आफ्नो कल्याण हुने कुरा विचार गरेर त्यसपछि ती राजा घोडामा चढेर अटाम्यको एउटा जङ्गलमा जाँदा भए। त्यसरी सुटुक्क त्यता आएका ती राजालाई पुरोहित गुरुजनहरूले पनि पत्तै पाएनन्। अनि राजा जङ्गली मृगादि जन्तुहरूले र चराचुरुङ्गीहरूले बास गरिराखेको बाक्लो घनघोरको जङ्गलमा पसे। तब त्यस वनमा बर, पिपल, बेल, खजुर त्यस्तै कटहरका रुखहरू हेर्दै टहल्न थाले। टहल्दा त्यहाँ मौलसरी, छतिवन, तित्री, तिलके, साल, ताल, तमाल, सल्लाहका रुखहरू पनि ती राजाले देखे। त्यस्तै कुसुम, कुम्भी, लप्सी, भलायो, सिमल, कर्मा, टटलो, खयर, बयर त्यस्तै अत्यन्त शोभिएका पाकड र पलासका रुखहरूलाई पनि राजाले त्यस जङ्गलमा देख्दा भए। अनि त्यहाँ मृग, बाघ, बँदेल, सिंह, ढेँडो, बानरहरू पनि देखे। अनि त्यहाँ ती राजाले कतै धमिराको देवलबाट निस्किरहेका सर्पहरूलाई देखे त कतै मत्ता वनहात्तीहरू ढोईहरूका साथमा देखे। अनि त्यही ब्वाँसा, कस्तुरे मृग, नीलगाई, स्याल, खरायाहरू तथा वन बिराला गाई, डरलाग्दा अर्ना चौरी गाईहरू पनि देखे। त्यसपछि त्यसै जङ्गलमा हात्तीनी यानकी ढोई समूहका बीचमा शोभिएका चतुर्दन्ते युथप मत्ता हात्तीहरू पनि देखे। ती हात्ती हात्तीनीहरूलाई देखेर ती राजाले आफूले पालेर राखेका हात्तीहरूलाई झलक्क सम्झे। त्यस्ता ती रुख चराचुरुङ्गी रुख बोट जङ्गली जनावरका बीचमा भट्किरहेका ती राजा चिन्ता र पीरले शोकाएका हुँदै ती राजाले अत्यन्तै आश्चर्य लाग्दो त्यो अटाम्य जङ्गललाई देख्दा भए। कतै स्याल कराएको अनि कतै लाटाको सेरा रोएको शब्द सुन्दै ती ती पक्षी समूहलाई हेर्दै वनका बीचमा गएका राजा त्यहीँ यताउता भट्किरहे। उनले के गर्ने, कसो गर्ने, मैले के गर्नु पर्दछ भनेर केही पनि सोच्न सकेनन्। ती राजाले यस्ता प्रकारले त्यो वन हेर्दा हेर्दै सूर्य बीच आकाशमा पुगे, अर्थात् मध्याह्नको समय भयो। भोक प्यासले आकुल भएका ती राजा यता र उता चारैतिर हिँड्दै प्यासले गला घाँटी तालु सुकेका ती राजाले यस्ता प्रकारको चिन्ता गर्न थाले, मैले के त्यस्तो कर्म गरेको थिएँ होला र आज यस्तो दुःख प्राप्त गरे। नाना यज्ञहरूले र पूजाहरूले पनि देवताहरूलाई मैले सन्तुष्ट पारेकै थिएँ। त्यस्तै प्रकारले गुरुजनहरूलाई दानले र मिठा मिठा भोजनले तृप्त पारेकै थिएँ। प्रजाहरूलाई पनि समय अनुसार सन्तान जस्तै गरेर पालन सुरक्षा गरेकै थिएँ भने कुन कारणले मलाई यस्तो सही नसक्नुको ठुलो दुःख आइपर्यो, अर्थात् प्राप्त भयो। यस्तै चिन्ताले पिरोलिएका ती राजा जाँदा जाँदै अझ अगाडिको वनमा गए, अर्थात् पुगे त आफ्ना कुनै पुण्यका प्रभावले अर्थात् भाग्यका कारणले गर्दा अगाडि एउटा ऋषिको दिव्य आश्रम देखियो। त्यहाँनिर पोखरी पनि थियो। मानौ त्यो पोखरी मान सरोवरसँग स्पर्धा गर्ला जस्तो फुलेका कमलका फूलहरूले शोभिएको जलको कुखुराहरूले, चक्रवाक चखेवाहरूले, रजहाँसहरूले चिरबिर गरिरहेको प्रशस्त ग्राहहरूले, माछाहरूले र अरू अरू जलचरहरूले युक्त भएको थियो। त्यहाँ नजिकै अन्य पनि आश्रम कुटीहरू थिए। भाग्यमानी ती राजाले देखे त उनका बायाँ भन्दा अर्थात् दायाँ आँखा र दायाँ पाखुरा फरफरायो। ती राजाको फरफराएका नयन र पाखुराले शुभ लक्षणका सङ्केत जनाए। अनि त्यस तलाउका तटमा वैदिक मन्त्रको जप गरिरहेका मुनिहरूलाई देखेर आफू चढेको घोडाबाट ओर्लिएर मुनिहरूका अगाडि उपस्थित भएर व्रतशील अर्थात् नियममा रहने संयमी ती मुनिहरूलाई ती राजाले प्रत्येकलाई एक एक गरेर प्रणाम गरे। अनि ती राजाले हात जोडेर लम्पसार परी दण्डवत प्रणाम ढोग गरेर ती सज्जन राजा अत्यन्तै हर्षले गदगद हुँदा भए। अनि ती मुनिहरूले पनि ती राजालाई भने, हामी तिम्रा उपर अत्यन्तै प्रसन्न छौँ। हे राजन, तिम्रो मनमा जो इच्छा छ सो आज भन। राजाले भने, हे तपस्वीहरू, माग्रगण्य मुनिजनहरू, तपाईहरू को हुनुहुन्छ र तपाईहरूको के नाम हो? किन तपाईहरू यहाँ आउनु भएको हो? मलाई साँचो साँचो आज्ञा होस् हे मुनिगण। तब मुनिहरूले भने, हे राजन, हामी विश्वदेव हौँ। यस तलाउमा नुहाउनका लागि यहाँ आएका हौँ। माघ महिना नजिकै आइरहेको छ। आजको 5 दिनपछि माघ लाग्दछ। हे राजन, आज पुत्रदा नामले पुकारिने एकादशी हो। यो पौष शुक्लको पुत्रदा नामको एकादशी सन्तान चाहनेहरूलाई सन्तान दिनेवाला रहेको छ। राजाले भने, पुत्रदा एकादशीले मेरो कुलको उत्तराधिकारी दिन्छ भन्ने यस कुराले मलाई ठूलो संशय अनि आश्चर्य लागेको छ। यदि तपाईहरू मेरा उपर प्रसन्न हुनुहुन्छ भने तब मलाई मेरो राज्यको उत्तराधिकारी दिनुहोस्। तब ती मुनिहरूले भने, हे राजन, हे राजन, आजको दिन नै पुत्रदा नामले विख्यात प्रसिद्ध एकादशी तिथि हो। यसै कारण यसको उत्तम व्रत गर्नुहोस्। हामीहरूको आशीर्वाद लिएर केशव भगवानको कृपाले हे राजन, निश्चय नै तपाईलाई सन्तान प्राप्ति हुनेछ। यस्ता प्रकारका ती मुनिहरूका वचन ती राजाले सुनेर त्यो कल्याणकारी व्रत गरे। द्वादशीमा पारायण गरे। ती मुनिहरूलाई बारम्बार ढोग गरेर राजा आफ्ना दरबारमा आए त मुनिहरूको आशीर्वाद लिएर पुत्रदा एकादशीको व्रतको प्रभावले रानीले गर्भधारण गरिन्, अर्थात् गर्भवती भइन्। नि समय आएपछि तेजस्वी तथा पुण्यात्मा सन्तान पुत्रका रूपमा जन्मिएपछि उनले बाबुलाई सन्तुष्ट तुल्याएर ती प्रजाका राम्रा तरहले पालना गर्ने भए। हे राजन युधिष्ठिर, यसै कारणले पुत्रदा एकादशीको व्रत सबैले गर्नुपर्दछ। लोकहरूको कल्याण होस् भन्नका लागि मैले तिम्रा सामु यो पुत्रदा एकादशीको कथा भने। जो मानिसहरू पुत्रदा नामले पुकारिने यो पौष शुक्ल एकादशीको व्रत गर्दछन् ती मोक्षभागी धर्मात्माहरूलाई अवश्य नै सन्तानको प्राप्ति हुन्छ। यो पुत्रदाको कथा पढ्नाले अथवा सुन्नाले मात्रै पनि हे राजन, ती पढ्ने सुन्नेलाई अश्वमेध यज्ञ गरेको फल मिल्नेछ र यस लोकमा सुख प्राप्त गरेर परलोकमा पनि आनन्दले रहनेछन्। जय जय श्री भविष्योत्तर पुराणे श्री कृष्णार्जुन संवादे पौष शुक्ल एकादश्या पुत्रदानाम्य माहात्म्यं सम्पूर्णम्। हवस् त दर्शक महानुभावहरू, यससँगै भगवान श्री लक्ष्मीनारायणको पूजा विधि सहितको यो पुत्रदा एकादशीको व्रत कथालाई हामीले श्रवण गर्यौं। भगवान श्री लक्ष्मीनारायणको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। भगवानको भक्तिमा हजुरको चित्त लागिरहोस्। नमस्कार।